श्री गणेशाय नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारत। अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्बधामि भगवद् गीते भवादेशिणीम्। नमस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्द इतपात्रनेत्रम्। येने त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमया प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वसुदेवसुतां देवा कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्। परमानन्द आनन्द सुखमय भगवान परव्राजकाचार्य यतिकुल भूषण श्री कृष्णचन्द्रदेव प्रभु पार्थ अर्जुनका लागि आज्ञा हुन्छ, हे सखे, हे मेरो प्रिय मित्र, हे अर्जुन, हे गाण्डीवधारी अर्जुन, माया गर्नुहुन्छ। सर्वदा प्रशान्त हुन सिक, सर्वदा आनन्दित हुन सिक। प्रशान्त मनसम होनम सुखीनम श्यामम उत्तमम। जो प्रशान्त हुन्छ नि ऊ आफै आनन्दित हुन्छ। जब भारीको ढेर बोक्दछौ तब आफैलाई गाह्रो हुन्छ, त्यसैले भारी बिसाइदेऊ। यी सबै जनहरू तिम्रो आफन्त हुन् भन्ने तिम्रो मस्तिष्क पटलमा परेको छ। तिमी यहीँनिर भुल भुलैयामा परेका छौ। कारण किन? यी कोही पनि आफन्त होइनन्, यी सब तिम्रा खुम्ले किराहरू हुन्। यिनले तिमीलाई मौका परे एउटा छेस्को नरहने गरी खाइदिन्छ। होसियार भएर बारम्बार प्रशान्त हुन सिक। प्रशान्त भनेको आफैभित्र बाहिरका गतिविधिहरू र सारा वस्तुहरूलाई बिर्सेर, छोडिदिएर, बोधन गरेर, बुझेर आफ्नो को हो पराईको हो त्यसको विषयमा राम्रो बोधन हुनुपर्छ।
अनि शान्ति भइहाल्छ नि। आफ्नो को हो त भन्दाखेरिमा शान्तम शाश्वत प्रमेय मनघम निर्वाण शान्ति प्रदम ब्रह्मम शम्भु फणेन्द्र सेव्य मनीषम वेदान्त वेद्यम विभुम। त्यस्तो भगवान परमात्मा तिम्रो आफ्नो हो। त्यो सर्वदा प्रकारद्वारा सारा विषयबाट रहित, सारा आफन्तबाट रहित, सारा लेनदेनबाट रहित, क्रय विक्रयबाट रहित, विनिमयबाट रहित र कुनै प्रकारका सुख दुःखबाट रहित प्रशान्त आत्मा भएका योगीहरूले देख्न सक्दछन्। प्रशान्त आत्मा भएका महामुनिहरूले बारम्बार त्यो परमात्मामा नै मिल्दछन्, फेरि अनेक प्रकारका विषयसँग साठगाँठ हुँदैन। त्यसको अर्थले आफैमा आनन्दको बिन्दु छ, आफैमा कल्याणको सिन्धु छ, आफैमा ब्रह्मानन्दका सारा आनन्द लिन सक्ने क्षमता छ। अनि बाहिर कहाँ खोजेर हिँड्छौ? सबै मेरा आफन्तले यो आनन्द दिँदथे, म काका बाबा चाचा अनेक प्रकारका नामहरू गर्दथे भन्ने तिम्रो भावना छ। ठिक हो, जगतमा यस्तै प्रकारद्वारा जगत चलेको छ। तर जति बेला ती सबै जन तिम्रा शत्रु भइदिए पार्थ, त्यस समयमा तिमी के गर्छौ? अहिले समयमा तिमीले एउटै मात्र कुरा बुझ्नु परेको छ, यी सबै तिम्रा स्वजन भनाउँदाहरू जिउँदै मरिसके। यिनीहरूले जति बेला ब्रह्मानन्दको विषयलाई आलोकित गर्न छोडिदिए, आलम्बित गर्न छोडिदिए, अगाडि बढ्न त्यो ब्रह्मानन्दको विषयलाई बारम्बार आवृत्ति गर्न छोडिदिए, सुख दुःखका सारा बाटाहरूलाई साथ दिने ब्रह्मानन्दको विषयलाई परित्याग गरे अनि बारम्बार भगवानलाई अपकीर्ति गाए, अनि त्यसको मुख किन चाहियो त? त्यस्ता जीवहरू पृथ्वीको भारी हुनका लागि हे सखे आवश्यक छैन। ती जनहरू पृथ्वीका भारी हुन्, मलमूत्र गरेर पृथ्वीलाई गन्ध मात्र गराउँदछन्। त्यसैले त्यस्ता जनहरू जिउँदै मरेका हुन्छन्। कुपुत्रो जायेत कचितपि कुमाता न भवति, अथवा कुपुत्रहरूले आफूलाई सुख समृद्धि आनन्दत्व मात्र खोज्दछ, तर अरूको सुख आनन्दत्व चाहिँदैन। त्यसै हुनाले सबैको कुटुम्ब आफ्नो मित्र सुख दुःखको साथी भनेको म भगवान हुँ, नारायण हुँ, वासुदेव हुँ भन्ने जानेर कुटस्थ ब्रह्मज्ञानीहरूले आत्मालाई संयम गराउँदछन्। त्यसो हुनाले हे पार्थ, सजिलोसँगले आसनमा बस्छ, सर्वदा प्रकारद्वारा पूर्व फर्केर सूर्य उदय हुनेतिर बसेर मजासँगले सिक्ख यो ग्रीवा भन्छ, घाँटीलाई सिधा पार, टाउकोलाई पनि सिधा, ब्रह्मारन्ध्रलाई सिधा राख, अनि मेरु दण्डलाई जता पायो उतै चाहिँ बसेर यसो परे घुम्ने होइन, चुपो लागेर नहल्लिकन नासिकाको टुप्पालाई चाहिँ अलिकति केन्द्रबिन्दु बनाएर भगवानको चिन्तन गर। यसो गर्दा गर्दै बाहिरीका वृत्तिहरू तिम्रा बिस्तारै छुट्दै जान्छन्, भगवानको गतिमा मन लाग्दछ। समयमा जसले युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु भनेर भगवानले आज्ञा हो, आफ्ना कर्महरू गर्नका लागि, भोजन गर्नका लागि, बारम्बार भगवान परमात्माको शरण स्वीकार गर्नका लागि हे पार्थ, जनहरूले एकाकार भएर ब्रह्मविषयक वस्तुसँग सम्बन्ध राख्दछन्, सम्बन्ध राख्नु पर्दछ। यसैबाट प्राणी मात्रको कल्याण छ, जीव मात्रको कल्याण छ। त्यसैले भोजन समयमा गर्नु, समयमा शरीरलाई आराम गराउनु, यो भगवानको हरिमन्दिर हो। सुतेर समय भयो भनेर खर्राट मारेर सुतेर समयको बर्बादी नगर्नु। त्यही जीव जसले आहार विहारको विचारलाई ख्याल गर्दछ, अनुष्ठानमा त्यही सफल हुन्छ।
कार्यमा त्यही सफल हुन्छ। समय बितेपछि फेरि पछुताएर ग्वा ग्वा रोएर के गर्ने? जय श्री राधे। त्यसैले जनले हामीलाई कल्याण भएन, दुःख भयो भन्दछन्। अनि बारम्बार मोबाइल खेलेको छ, बारम्बार टिभी मित्र भएको छ, नामै टिभी हो त्यो। बारम्बार बाहिरी जगतका अनेक प्रकारका सौन्दर्य र सौन्दर्यमय वस्तुहरूलाई हेरेर आनन्दित हुन कोसिस गरेको छ अनि आफ्ना कामहरूमा फिकापन आएको छ। उपलब्धि कहाँबाट हुन्छ? हामी गरिब त पक्कै हुन्छौँ, हामीले नै आफैले आफैलाई गरिब बनाएका हौँ, आफैले आफैलाई दुःखी बनाएका हौँ, आफैले आफैलाई अनेक प्रकारका दुःखमय संसारमा बसाएका हौँ। त्यसो हुनाले ज्ञानको बोधन हुनका साथमा, समयको बोधन हुनका साथमा त्यो जन प्रशान्त भइहाल्छ। किनभने सिद्धत्व सबै चिजहरू त्याग्दैमा, भोजन त्याग्दैमा, कार्य गर्न छोड्दैमा त्यो त्यागी हुँदैन। त्यागी भनेको त ठिक ठिक प्रकारका कार्यहरू गर्ने, ठिक ठिक तरिकाले, ठिक ठिक समयमा पुण्यमय कर्म गर्नुपर्ने कार्यहरू गर्ने, त्यो जीव नै अन्तिममा सिद्ध हुने गर्दछ। त्यसैले हे पार्थ, नातो स्रस्तु योगस्ति चैकान्त मनाश्रितः न चाति स्वप्नशीलस्त जाग्रतो नैव च अर्जुन। हे अर्जुन, यो समय अनुसार जसले कार्यहरू गर्दछ त्यसलाई आनन्दको गति त्यही प्रकारले मिल्दछ, सुख पनि हुन्छ। युक्त आहार विहारस्य, त्यसैले आहार विहार निन्द्रा भयमौथुनम च, यी वस्तुहरूबाट ठिक प्रकार अनेक प्रकारको डर त्रास त्यसैलाई हुन्छ जसले काम बिगार्दछ। संसारमा पनि भयम द्वितीयम विनिवेश तस्यात्। यहाँहरूले एकादश स्कन्धमा दिव्यमय अमृत श्रवण गर्नुभयो नि। सुखदेव स्वामीले आज्ञा भएको थियो, भयम द्वितीय विनिवेश तस्यात् दशीदपेतस विपर्यय स्मृति तन्माययातो बुधावजेतम भक्तैक एषं गुरुदेवतात्मः भनेर गाइयो। भयम द्वितीयं विनिवेश तस्यात्, कति राम्रो दिव्य छ यो संसारमा। हे पार्थ, डरै डर सबैलाई छ। डर हुनुको अर्थ के हो भने मूल भगवान परमात्मासँग छुट्नु, अर्को बाटोतिर जानु, ढाँट मार्गतिर लाग्नु अनि दुःख पाउँदछ। त्यसैले आफूभित्रको ब्रह्मानन्दमय विषयलाई, ज्ञान विज्ञानबाट युक्त भएको विषयलाई भगवानको एजन गर्नु भन्नुको अर्थ बारम्बार शाखा सारा सुख समृद्धिलाई छोड्नु भन्ने अर्थ छैन। आनन्द जगतको प्राकृतिक आनन्द छोड्नु भन्ने छैन। रहु, कहाँ रहन मन लाग्छ रहु, तर गुरुका चरण रविन्दमा ज्ञान रूपी गुरुलाई स्वीकार गरेर त्यो वस्तुहरूलाई प्रष्ट रूपले बोधन गरेर कर्माणि अथवा श्रृण्वन सुभद्राणि रथाङ्ग पाणे, भगवान गरुड ध्वज झन्डामा फराएर जब रणभूमिका बीचमा रथाङ्ग पाणे प्रभु राज गरिबक्सेको छ, त्यो भगवानका मुखारविन्दबाट बोलिएका शब्दहरूको अनुसन्धान गर्नुहोस्। किन रणभूमिका बीचमा प्रभुले ज्ञान पार्थ अर्जुनलाई प्रदान गर्नुभयो, असाध्यै माया गरेर दुःखको समयमा सुनाउनु भयो भन्दा त्यही समयमा राम्रो सुन्छ जीवले, त्यही समयमा आनन्द र मङ्गलमय स्वभावद्वारा सुन्छ अनि अलिकति ज्ञान बोधन गर्दछ। नभएका जनहरूका लागि अधोगति नजाउन्, कल्याण होस् मङ्गल होस् भनेर आफ्ना स्वजनहरू जसले हामीलाई जन्म दिनुभयो, भोजन गराउनु भयो, उहाँहरूको परम गति हुँदाखेरि गीता पाठ गर्ने, गरुड पुराण श्रवण गर्ने। गरुड पुराण यस्तो दिव्य छ, गरुडले भगवानले नगरिबक्सेको कार्य पनि गरुडले पूर्ण गरिदिनु भएको छ। नभएको भाग्य उदय हुन्छ, सन्ततिहरूलाई प्राप्त हुन्छ।
जनहरूले सम्पदा पाउँदछन्, आनन्द त अनन्त सिद्धिहरूबाट नपाइने आनन्द भगवानका शरणागति स्वीकार गर्नाले प्राप्त हुने गर्दछ। त्यसैले हे पार्थ, यदा विनियतं चित्तात्मन्येवावतिष्ठते निष्प्रिय सर्वकामेभ्यो युक्त इत्युच्यते तदा। त्यसैले विनीत भावद्वारा सर्वदा जहाँ जो जस्तो प्रकारद्वारा रहन्छ, जसले आहार विहार भयमौथुनं च यी विषयलाई ठिक प्रकारले ठिक समय अनुसार प्रयोजन गर्दछ अथवा भोजन गर्दछ, माङ्गल्यमय स्वरूपको गान गर्दछ भने त्यो जन सर्वदा आफ्ना चेष्टाहरू सर्वोपरिपूर्वक भगवान परमात्माका माङ्गल्यमय अमृतको आस्वादन गर्दछ अनि जीव मात्रलाई कल्याणको परिभाषा गराउँदछ। त्यस्तो आफैमा आनन्दित, आफैमा सुख, आफैमा कल्याणमय योगमा आरूढ भएको योगी मेरो लागि साह्रै प्रिय छ। केही पनि नगर्ने जीवहरू त के गर्छन् तिनीहरूले? त्यसैले जन्मना जायते शूद्रः संस्कार द्विज उच्यते। भगवानले आज्ञा भएको छ, जन्मदाखेरि सबै शूद्र नै हुन्छन्, सबै शूद्र नै हुन्छन्। आमाका गर्भमा 9 महिना बसेर जो जन्मदछन् ती शूद्रै हुन्, ज्ञानी छैनन् त्यस समयमा। तब ज्ञानले परिपक्व हुन्छन्, उद्योग गर्दछन्, त्यसपछि कोही ब्राह्मण हुन्छन्, कोही क्षत्रिय हुन्छन्, कोही वैश्य हुन्छन्, कोही शूद्र हुन्छन्। यो आफैले कमाएका हुन् जनहरूले, मैले बनाएको होइन। त्यसैले ब्राह्मणले सर्वदा शुभमय कार्य गर्दछ, अशुभमय कार्य गर्दैन। त्यसैले मेरो जातले पाएको मैले जे गरे पनि हुन्छ, मेरो जातले फलानो पाएको, भगवान्ले आज्ञा हुन्छ यी सारा वस्तुहरूबाट तिमी माथि उठेर निषेधको वाक्यलाई छोडिदेऊ। निषेध त्यति बेरसम्म लागू हुन्छ जति बेरसम्म तिमी खम ब्रह्म परमात्माको गतिमा पुग्दैनौ। त्यति बेरसम्म समुद्रहरू पनि भनेका ठाउँमा बग्दछन् जबसम्म थोरै जल हुन्छ। जब अगाध समुद्रमा पुगेपछि सम्पूर्ण प्रकारको बाँधहरू तिमी जति बाँध रोक्न खोज सक्नेवाला छैनौ। यसैले ज्ञानको पराकाष्ठमय अवस्थामा आनन्द शान्ति मङ्गलको बाढी आउन थालेपछि हे पार्थ, फेरि न दुःख रहन्छ त्यहाँ, न सुख रहन्छ त्यहाँ, न कुनै प्रकारको निषेधको वाक्य रहन्छ त्यहाँ। त्यो प्राणी त हेर्दा हेर्दै स्वतन्त्र भइहाल्दछ। हामी स्वतन्त्र गराउँछौँ, हामीलाई सबैले बन्धन गराए भनेर हाम्रा धेरै जनहरूले वाचन गरिरहनुहुन्छ। भगवान्ले आज्ञा हुन्छ, म त उहिल्यैदेखि प्राणी मात्रलाई स्वतन्त्र बनाएरै राखिदिएको छ, तर आफै बाँधिन्छन् अनि बाँधिदिउँ भन्दै कराउँदै हिँड्छन्। यही कमजोर पन्थ हो। यसैले भगवान त सर्वव्यापक, सर्व आनन्द, सर्वसुखमय र सर्वस्वतन्त्र हुनुहुन्छ। त्यो स्वतन्त्र भएको परमात्मा कसैको पराधीन हुँदैन, पराधीन हुँदैन। त्यो एकाकार ब्रह्म सौख्यम अनन्तमय वस्तु जसले एजन गर्दछ उसैको हुँदछ। यसैले इत्युच्यते योगी समलोष्टस्म काञ्चन, सारा प्रकारका प्राप्तज्ञ वस्तुहरूलाई पनि लोष्टवत नै त्यसले स्वीकार गर्दछ। त्यसैले हे पार्थ, त्यो योगमा आरूढ भएको जन, योगी, सन्त, महामुनिन्द्रहरू जो हुनुहुन्छ उहाँहरू आत्मसंयमी भएको हुनाले प्रशान्त आत्मा विगत भीर ब्रह्मचारी व्रते स्थितः। ब्रह्मचारी जस्तो प्रकारले एकाकार भएको जीव, त्यो सम्पूर्ण ब्रह्मचारी, वानप्रस्थी, सन्यासी जो होस्, त्यो जीव म परमात्माकै गतिमा कुनै प्रकारको दोषबाट रहित भएको हुन्छ, म परमात्मामै प्राप्त हुन्छ, मेरै स्वरूपमा प्राप्त हुँदछ। र आत्मालाई जसले संयम गराएर जन्म मृत्यु भवाटवी यो सारा वस्तु अन्जानको कारणले रहेछ। वास्तविक त जन्मदैका दिनदेखि मृत्यु पनि सुरु भएको रहेछ। बारम्बार आदि समय 24 घन्टामा पनि 7-8 घन्टा त जीव मरेकै हुन्छ, निदाउँदछ। निदाउनुलाई एक दिन महानिन्द्रामा प्रवेश गरेपछि त्यो जन तुरीय अवस्थामा प्रवेश गर्छ, फेरि हंस फर्केर आउँदैन। अनि यो पञ्चमहाभूत शरीरलाई हामीले फ्याँकिदिन्छौँ, डढाइदिन्छौँ। यसलाई उडाइसकेपछि कतिले भोजन नै गराइदिन्छन्। जय श्री राधे। यसैले भगवानले आज्ञा भएको छ, जस्तो जस्तो कर्म गरेको छ त्यस्तै त्यस्तै फल मिल्छ। एक सिंहासन चढी चले, एक बँधे जन्जीर। अथवा पुण्य कर्मको फल हो सुख र पाप कर्मको फल हो दुःख। यो दुईटै पाप र पुण्यको विचार गरेर जीवहरू कति वर्षमा हिँड्ने। तर आत्मसंयम योगीका लागि यो सुख वा दुःख, सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ। सुख वा दुःखको विषय पछि नलाग, सबै सुख हो, जान्यो नौ भने सबै दुःख हो। त्यसैले आफैले आफैलाई बोधन गर्नुको महान अर्थ हो सुख। मनको गतिलाई रोकेर ब्रह्ममय वस्तुको लागि ज्ञान गर्नु, ब्रह्ममय वस्तुलाई बोधन गर्नु, सुख समृद्ध आनन्दमय वस्तुलाई प्राप्त गर्नु, यही नै परम कल्याणको विषय हो। यसैले हे पार्थ, बारम्बार गाउने गर, बारम्बार गाउने गर, प्राणी मात्रको कल्याणका लागि नामको उच्चारण गर, विधि निषेधको वाक्य जसरी योगीहरूले स्वीकार गर्नुहुन्छ, योगीहरूले आलोकित गर्नुहुन्छ, आलम्बित गर्नुहुन्छ अथवा स्वीकार गरिबक्सिन्छ, ती सम्पूर्ण योगी सन्त महामुनिन्द्र जनहरू मेरा परम प्रिय छन्। हे पार्थ, यो समयमा तिम्रो महान धर्म संयम अपनाएर म भित्र साक्षात शान्त आत्मा परमात्मा हुनुहुन्छ, बाहिरका यी सारा वस्तुहरू प्रपञ्चहरू दुःखदायी हुन् भन्ने जानेर त्यो परमात्मालाई छोड्ने अपकीर्ति गान गरेका यी सम्पूर्ण उपस्थित भएका तपाईँका आफन्त कुटुम्बहरू, यी सबै आफन्त कुटुम्बहरू तिम्रा दुःखका कारण हुन्। आज दुःखका कारण भएको हुनाले यी सबै आफन्तहरू खुँडा खुकुरी युद्धका लागि अनेक प्रकारका हात हतियार लिएर, कोही हातमा वज्रहरू बोकेर आएका छन्, कोही घोडचडी भएर आएका, घोडचडी घोडामा सवार भएका छन्, कोही हात्तीमा सवार भएका छन्, कोही अतन्त्र मन्त्र अन्त्र विज्ञानलाई लिएर आएका छन्। ज्ञानमा प्रबुद्ध भएका, धर्मले छोडिसकेका, धर्मको बाटोलाई परित्याग गरेका, अहङ्कारले चुर्लुम्म डुबेका, अहङ्कारमा डुबेका, अहङ्कारले डुबेका ती जनहरू तिम्रा अगाडि यस समयमा तिमी मार्न आइरहेका छन्। दुष्टात्माहरू कुबुद्धिले भरिएका ती जीवहरू आफूभित्र रहिरहेको ब्रह्म चैतन्य रूप आनन्दघन परमात्मालाई बिर्सिरहेका छन्। त्यो आत्मारूप ब्रह्म नारायण भनेको मै हुँ, तर मलाई नै उनीहरूले बिर्सिरहेका छन्। मै भएको भएर उनीहरू सबै प्राणीहरू ठाडो परेर कराउँदैछन्। जब बुद्धिका अधिष्ठारूप नारायण परमात्मा त्यहाँबाट हटिदिन्छ, यिनीहरूको बुद्धिले पनि उल्टो दौड लगाउन थाल्दछ। जब बुद्धि हराउँदछ, विवेक हराउँदछ, आत्माले काम गर्न सक्दैन, जीव कहाँ जान्छ? त्यो जीव पनि अन्तिममा आत्मामा गएर विलय हुँदछ र आनन्द स्वरूपमा नै प्रवेश गर्दछ। यस्तो जानेर बारम्बार म भगवान परमात्माको शान्त चित्तले आनन्दपूर्वक आसनमा बसेर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेव भगवान की जय। भगवानका मङ्गल्यमय नामको उच्चारण गरेर आनन्दमा विभोर बनुन्, कर्म बन्धनबाट रहित बनेर आत्मामा परमात्मा नै सर्वोपरि होइबक्सिन्छ भनेर जानेर आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मन बन्धुरात्मन तस्य येनात्मै आत्मना जितः भनेर आनन्दको लट्टु आफैभित्र चाहिँ बनाएर त्यो आनन्दको लट्टु आफैले खानुपर्दछ। त्यसै निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणाद्वितीयम। त्यो त्रिगुणबाट अद्वितीय भएको योगी सन्त महामुनिजन त्यो जोसुकै जहाँसुकै रहोस् तर त्यो मेरो लागि सर्वप्रिय छ, उत्तम छ र मङ्गलमय छ। त्यस्ता जनहरूको कल्याणार्थ म बारम्बार अवतार लिँदछु भनेर सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्रदेव प्रभुबाट पार्थ अर्जुनलाई यो ब्रह्मज्ञान बक्स्यो। आत्मसंयम योगको यो दिव्यमय वाणी हजुरहरूका लागि पनि यथामति सम्पूर्ण पितृहरूको जय होस्, कल्याण होस् भन्ने भावनाका साथमा आत्मसंयम योगको यो अमृत प्रस्तुत गरिएको छ। सबैको जय होस्, सबै पितृहरूको कल्याण होस्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।